टीआरसी विधेयकमाथि शीर्षस्थ नेताहरूको सम्बोधन। ओली, देउवा र प्रचण्डको एक बोली, सहमतिका साथ शान्ति प्रक्रिया टुङ्गो लगाउँछौँ। टीआरसी विधेयकबारे प्रधानमन्त्रीको भनाई, सहमतिका साथ प्रभावकारी आयोग बनाउँछौँ। टीआरसीको सन्दर्भमा दृष्टान्त योग्य सफलता प्राप्त गर्दैछौँ। टीआरसी बारे देउवाको भनाई, आउनुहोस् इतिहासले सुम्पेको कार्यभार पुरा गरौँ। टीआरसी विधेयकबारे संसदमा सम्बोधन गर्दै प्रचण्डको भनाई, नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना हो। जनयुद्ध नबनेकोमा प्रचण्डको असन्तुष्टि, ओलीको बोलीमा प्रचण्डको आशंका। राजावादी दल राप्रपाका अध्यक्षको भनाई, दलहरूले पूर्व राजालाई नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्थ्यो। भुटानी शरणार्थी प्रकरणमा बेचन झाको इन्कारी बयान, पोलिग्राफ जाँच गराउन मानेनन्। अन्य राजनीतिक व्यक्तिहरूको संलग्नता खुल्ने सम्भावना टर्यो। कुलमान विरुद्ध हितेन्द्रको निवेदन पेशीमै नचढी स्थगित, सुनवाई अब अनिश्चित। मुकुल ढकाललाई साधारण सदस्यबाट हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीले सोध्यो 24 घण्टे स्पष्टीकरण। शीर्ष नेताहरूको मृत्युको कामना गर्दै पूजा गर्दै गर्दा पक्राउ परेका ज्योतिष खतिवडा विरुद्ध साइबर अपराधको मुद्दा दायर, 5 वर्षसम्म जेल जान सक्ने। आफूले भाडामा लिएको जग्गामा समस्या आएपछि कवि अर्जुन पराजुली समस्यामा। नदीको दायाँ बायाँ क्षेत्रमा भवन निर्माण गर्न काठमाडौँ महानगरले लगायो रोक। सहकारीको ठगी आरोप लागेपछि स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष फरार, पक्राउ पुर्जी जारी। छानबिनमा संलग्न अधिकारीको भनाई, चुनावको बेलामा एमालेका सांसदलाई समेत खर्च दिएको खुल्यो। दुई नयाँ विमानस्थल रहेको सहरमा वैदेशिक रोजगारका सबै सेवा विस्तार गर्ने निर्णय। वामदेव गौतमको प्रस्ताव, संविधानबाट दलित शब्द हटाउँ। सेना बन्यो विश्वमै सबैभन्दा बढी फौज पठाउने संगठन। प्रहरी र सशस्त्रमा घट्दो छ शान्ति मिसनमा जाने अवसर। पहिरोमा आफू मरेर बसका यात्रु जोगाएका चालकका परिवारलाई सरकारले 5 लाख रुपियाँ दिने। अर्थमन्त्रीको भनाई, सरुवा बढुवाका लागि मन्त्री र नेताहरूलाई नभेट्नुहोस्। 34 अङ्क बढ्यो सेयर बजार। दशरथ रङ्गशालाको हिलाम्मे मैदानमा उठ्यो प्रश्न। 4 दिनपछि हुने भनिएको साफ अन्डर 20 च्याम्पियनसिप अन्योलमा। बङ्गलादेशबाट भागेको 9 दिनमा हसिनाले जारी गरिन् पहिलो वक्तव्य। आफ्ना बुबाको अपमान भएको भन्दै 15 तारिकमा पूजा गर्न आफ्ना कार्यकर्तालाई आग्रह। केजरीवालले सर्वोच्च अदालतबाट पाएनन् अन्तरिम जमानत। विश्वमै सबैभन्दा छिटो चार्ज हुने इभी ब्याट्री बनाएको चीनको दाबी। जापानका प्रधानमन्त्रीद्वारा पार्टी निर्वाचन नलड्ने घोषणा। भारतको खुद्रा मुद्रास्फीति जुलाईमा 3.54% घट्यो। र अफगानिस्तानका प्रधानमन्त्रीद्वारा शान्ति र सुरक्षा कायम गर्न आह्वान। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ टीआरसी विधेयकका सम्बन्धमा तीन राजनैतिक दलका प्रमुख नेताहरूको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक संसदबाट पास भएपछि सहमतिका साथ आयोगहरू बनाउने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकलाई सम्बोधन गर्दै ओलीले टीआरसी विधेयकमा सहमति जुट्नु खुसीको विषय भएको बताउनुभयो। प्रतिनिधि सभाको कानुन समितिले सहमति जुटाएर टीआरसी विधेयक संसदमा पेश गरेको र संसदले पास गर्ने तयारी रहेको भन्दै उहाँले अगाडि भन्नुभयो, सर्वसम्मतिबाट पीडित मैत्री र कुनै करकापमा नपरी सहमतिका साथ यस दस्तावेज अगाडि बढाएका छौँ। यो हामी सबैका लागि खुसीको विषय हो। ऐन बनिसकेपछि यस अन्तर्गतका आयोगहरू निर्माण गर्ने उहाँले बताउनुभयो। ऐनले आयोगलाई काम गर्ने अनुकूलता प्रदान गरेको भन्दै उहाँले अगाडि भन्नुभयो, सहमतिका साथ प्रभावकारी आयोग बन्नेछन्, त्यसलाई सरकारको तर्फबाट पुराका पुरा सहयोग हुनेछ। त्यस्तै प्रधानमन्त्री ओलीले टीआरसीको विषयमा नेपालले दृष्टान्त योग्य सफलता प्राप्त गर्न लागेको बताउनुभयो। ओलीले छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दिन लागि बताउनुभयो। हामी छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दिन सफल हुनेछौँ। यसकारण मैले आफ्नो खुसी व्यक्त गर्न खोजेको हुँ। उहाँले 2018मा संयुक्त राष्ट्रसङ्घमा बोल्दा आफूलाई यति चाँडो टीआरसीको विषयमा टुङ्गो लाग्ला जस्तो नलागेको बताएको स्मरण गर्नुभयो। तर त्यति बेला पनि आफूले महासभामा आफ्नो ठाउँमा आफ्नै उपजको रूपमा शान्ति प्रक्रियालाई अगाडि बढाएको र टुङ्गोमा पुर्याउँछौँ भनेको स्मरण गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले संविधान संशोधनको विषयमा पनि बोल्नु भएको छ। उहाँले समावेशी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै मास्ने गरी संविधान संशोधन नहुने स्पष्ट पार्नु भएको छ। संविधान संशोधन गर्छौं भन्नुको अर्थ हामीलाई जे लागेको छ त्यो गर्नु होइन। देशका विरुद्ध, सुशासनका विरुद्ध, समावेशिता मास्ने गरी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने गरी संविधान संशोधन हुँदैन। संविधान संशोधन गर्दा सबै पक्षसँग छलफल गर्ने र सर्वस्वीकार्य बनाउने प्रयास हुने समेत प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले भन्नुभयो, संविधानको सर्वस्वीकार्यताका पक्षलाई ध्यानमा राखेर, सर्वस्वीकार्य बनाउने कुरालाई ध्यानमा राखेर संविधान संशोधन गर्न सकिन्छ भनेको हो। उहाँले दलहरूबीच सहमति भएर संसदमा विधेयक पेश भएपछि अब छलफलपछि सहजै पारित हुने विश्वास व्यक्त गर्नुभयो। विधेयक यहाँ छलफल भएपछि पारित हुन्छ। हामी यस सन्दर्भमा दृष्टान्त योग्य सफलता प्राप्त गर्दैछौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले टीआरसी विधेयक प्रचलित कानुन, सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको बताउनु भएको छ। टीआरसी विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै उहाँले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको प्रतिभूति र परिपूरण दिलाउने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनलाई समेत ध्यानमा राख्दै शान्ति प्रक्रियाको बाँकी रहेको सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय निष्कर्षमा पुगेको छ। यस विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरकारवाला पक्षले पनि स्वागत गर्ने हाम्रो विश्वास छ। समग्रमा शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय तरिकाबाट पुरा गर्ने काम गरेको देउवाको भनाइ छ। उहाँले थप भन्नुभयो, आज हामी सबै राजनीतिक शक्ति र सरकारवाला पक्षहरू एक स्वरमा सर्वसम्मतिका साथ उपस्थित भएका छौँ। यो आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो। शान्ति प्रक्रियाको बाँकी रहेको काम सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्ने कानुनका साथ सक्षम आयोगहरू गठन गर्न उत्तिकै आवश्यकता छ। उहाँले एकअर्कालाई शङ्का र आरोपित गर्ने भन्दा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण र मेलमिलाप आयोगको प्रभावकारी छनौट र प्रभावकारी कार्यप्रणालीप्रति सजग हुन आवश्यक रहेको बताउनुभयो। उहाँले थप भन्नुभयो, आउनुहोस् इतिहासले सुम्पेको यो कार्यभार मिलेर पुरा गरौँ। मुलुकलाई अप्ठ्यारो पर्दा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर समाधान दिने नेपालले विशिष्ट शैली अपनाउने गरेको छ। सङ्क्रमणकालीन न्याय निरूपण र शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा टीआरसी विधेयकमाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया भएको बताउनुभयो। यदि यही शान्ति प्रक्रिया युरोप वा पश्चिमा देशहरूमा भएको भए सायद यसको मान्यता र स्थापित गर्ने काम ठूलो स्केलमा हुने थियो होला। प्रचण्डले भन्नुभयो, संसारभर चल्ने यस प्रकारका युद्ध कि त हारमा परिणत हुन्छन् कि त जितमा। त्यसकारण नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम रूपमा रहेको भन्दै उहाँले यसको अनुभव पनि मौलिक रहेको बताउनुभयो। उहाँले हाम्रै माटो, गृह, जलवायु, संस्कृतिमा हुर्किएको शान्ति प्रक्रिया भन्दै यसमा अरू देशको नक्कल नरहेको बताउनुभयो। राजतन्त्रको अन्त्य र संविधान सभाबाट नयाँ संविधान मार्फत राजनीतिक उपलब्धि प्राप्त भएको भन्दै फौजी पाटोलाई पनि सरल ढङ्गले स्थापित गरेको बताउनुभयो। सेना समायोजन र हतियार व्यवस्थापन पेचिलो भए पनि नेतृत्वले जोखिम उठाएर जनताको विश्वास नजितेको भए हतियार र सेना समायोजन सम्भव नहुने पनि अवस्था रहेको थियो, उहाँले भन्नुभयो। उहाँले 11 राति कुनै खुन खराब बिना यो काम गरेको बताउनुभयो। सेना समायोजन र हतियार व्यवस्थापन गरे बापत आफ्नो पार्टी विभाजन भए पनि देश बचेको प्रचण्डको भनाइ थियो। त्यस्तै अध्यक्ष प्रचण्डले नेताहरूले माओवादी जनयुद्ध शब्द प्रयोग गर्न हिचकिचाएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै बुधबार माओवादी अध्यक्ष प्रचण्डले अहिले पनि नेताहरूले बोल्दा हिंसात्मक द्वन्द्व भन्ने गरेको बताउनुभयो। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने त जात नै जाला जस्तो गर्नुहुन्छ, उहाँले अगाडि भन्नुभयो। संविधान सभाबाट बनेको संविधान अनुसूचीमा नै जनयुद्ध शब्द लेखिएको उल्लेख गर्दै उहाँले नेताहरूको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, यदि जनयुद्ध ध्वंसात्मक मात्र हुन्थ्यो, गैर राजनीतिक हुन्थ्यो भने संसारकै मोडल शान्ति प्रक्रिया भनेर आज जे भनिरहेका छौँ त्यो सम्भव हुने थिएन। त्यस्तै अध्यक्ष प्रचण्डले टीआरसी विधेयकमा सहमतिपछि हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास व्यक्त गर्नुभयो। सम्बोधन गर्दै उहाँले भन्नुभयो, शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको उहाँले बताउनुभयो। उहाँले अब परिवर्तनका उपलब्धिलाई संस्थागत गर्दै समृद्धिको महान यात्रामा अगाडि बढ्ने बाटो पाएको जिकिर गर्नुभयो। हामी सबैको साझा प्रयासले नै हामी यो ठाउँमा आइपुगेका छौँ। यो विधेयक पारित हुँदै गर्दा म कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पनि सम्झिन्छु। मैले 2062 सालमा सात दलीय गठबन्धन र उहाँ मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो। उहाँले अस्पतालको अन्तिम भेटमा आफूपछि शान्ति प्रक्रियाको बाँकी काम आफ्नो काँधमा रहेको बताएको पनि स्मरण गर्नुभयो।
शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिने बाटोमा रहे पनि कानुनको चुनौती भने रहेको दाहालले बताउनुभयो। त्यस्तै अध्यक्ष प्रचण्डले दुई दलीय व्यवस्थातिर जान खोजेको त होइन भन्ने आशंका व्यक्त गर्नुभएको छ। प्रचण्डले कंग्रेस र एमालेतिर संकेत गर्दै यस्तो आशंका गर्नुभएको हो। सुरुमा बोल्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू बहुदलीय प्रतिस्पर्धाको पक्षमा रहेको बताउनु भएको थियो। तर केदेखि तर्सिएको के के देखेपछि पनि झस्किन्छ भने चाहिँ उहाँले हुन्छ भनेको हुन्न बुझ्नुपर्ने, हुन्न भनेपछि हुन्छ बुझ्नुपर्ने भएकाले बडो आशंकाको स्थिति कायम छ। प्रचण्डले भन्नुभयो, आज उहाँले जे बोल्नु भएको छ त्यो सही साबित होस्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समाजमा अराजकता फैलाउने प्रवृत्ति देखिएको बताउनुभयो। यसको प्रतिवाद गर्न लोकतन्त्रमा विश्वास गर्नेहरू समझदारीमा आउनुपर्ने प्रचण्डले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, संविधानको रक्षा, प्राप्त उपलब्धिको रक्षा र लोकतन्त्रको शुद्धिकरणका लागि सबैसँग मिलेर जान तयार छु। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन योगदान गरेका पूर्व राजालाई दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताउनु भएको छ। राजा भनेर सम्बोधन गरेका उहाँले कसैको नाम भने लिनु भएन, तर पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ सङ्केत गर्नुभएको छ। बुधबार टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिनुभएका लिङ्गदेनले हिंसात्मक द्वन्द्व हारजितमा नभई सम्झौताबाट टुङ्गिएको बताउनुभयो। सम्झौताको एउटा पक्ष तत्कालीन राजा पनि भएको भन्दै उहाँले भन्नुभयो, तपाईँहरूले आज राजालाई सम्झिनु पर्थ्यो जसले राजगद्दीलाई छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो। यति पूर्वाग्रही हुनुहुन्न, आफ्नो राजनीतिक दर्शन तथा मान्यताहरू हुने भन्दै उहाँले भन्नुभयो, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने राजाको योगदान छैन उहाँको प्रश्न थियो। दलहरूले त राजालाई शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारका लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै सबै बिर्सिएर अगाडि बढ्दा दुर्घटना हुने लिङ्गदेनले बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झाले पोलिग्राफ जाँच गराउन नमानेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले उनको बयानबारे सत्यता परीक्षण गर्न पोलिग्राफ जाँच गराउने कोसिस गरे पनि नमानेको खुलेको हो। झा विरुद्ध जिल्ला अदालत काठमाडौँमा दायर मुद्दासँगै उनले पोलिग्राफ परीक्षण गर्न नमानेको बेहोराको प्रतिवेदन पनि समावेश गरिएको छ। सरकारी वकिलको रहबरमा प्रहरीसँग उनले इन्कारी बयान दिएका थिए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूलाई केही थाहा नभएको बताएका थिए। अनुसन्धानका क्रममा अर्का आरोपी रामशरण केसीले झाको नाममा काटिदिएको 2 करोड रुपियाँको चेक पनि बरामद भएको थियो। त्यसबारे पनि आफूलाई थाहा नभएको उनले बताएका थिए। अनुसन्धान अधिकृतले झा र केसीबीच भएको संवादको एउटा अडियो पनि उनलाई सुनाएको थियो। त्यो पनि आफ्नो आवाज नभएको उनले जिकिर गरेका छन्। केसीले बयान दिए अनुसार मन्त्रीपरिषदबाट केही निर्णय गराउनलाई केसीले त्यो रकम मागेका थिए। चेक दिन जाँदा गरेको कुराकानीको अडियो उनले प्रहरीलाई उपलब्ध गराएका थिए। अधिकृतहरूका अनुसार अडियोमा केसीले मन्त्रीपरिषदबाट निर्णयहरू भए नभएको बारे सोधेका छन्। त्यस क्रममा केसीलाई आश्वस्त पार्न समेत खोजिएको छ। तर झाले भने त्यो अडियो पनि आफ्नो नभएको भन्दै परीक्षण गर्न तयार भएको भनेका छन्। उनी विरुद्ध ठगी र सङ्गठित अपराधको कसुरमा मङ्गलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। उनी मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणको थप गहिराईमा पुग्न सहयोग हुने अनुमान गरिएको थियो। तर अदालतमा दायर अभियोग पत्रमा समावेश झाको बयानमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूलाई थाहै नभएको जिकिर गरेका छन्। म कुनै राजनीतिक पार्टीमा आबद्ध व्यक्ति होइन, टेकनारायण पाण्डेसँग मेरो चिन्जान सम्पर्क समेत केही छैन उनले भनेका छन्। त्यसो हुनाले कहाँ के कस्तो बयान दिएका हुन् उनै जानुन्, चेकको सम्बन्धमा मलाई केही पनि थाहा छैन। तत्कालीन गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले पक्राउ परेपछि बयान दिँदै यस प्रकरणमा राजनैतिक नेतृत्व मिलाउने जिम्मा झाले लिएको बताएका थिए। साथै अनुसन्धान अधिकृतले प्रकरणमा मुछिएकाहरूले झाको नाममा काटेको 3 करोड रुपियाँको चेक समेत बरामद गरेको थियो। तर आफू विरुद्ध बयान दिने कसैलाई पनि नचिनेको झाले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट आफूलाई हटाएर कुलमान घिसिङलाई नियुक्त गर्ने अन्तरिम सरकारको निर्णय विरुद्ध हितेन्द्र देव शाक्यले 3 वर्षअघि दायर गरेको रिट सुनवाई नहुने सूचीमा चढेको छ। उक्त रिटको सुनवाईका लागि बुधबार पेशी तोकिएको भए पनि सर्वोच्च अदालत प्रशासनले स्थगित गरिदिएको छ। पेशी सूचीमै नराखी स्थगित गरिएपछि यसको सुनवाई थप अनिश्चित भएको छ। शाक्यले 2078 भदौ 1 गते सरकार विरुद्ध यो रिट दायर गरेका थिए। त्यसयता 28 पटक पेशी तोकिए पनि अहिलेसम्म सर्वोच्चले पूर्ण सुनवाई गरेको छैन। 2078 भदौ 8 देखि असोज 6 सम्म गरी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 4 पटकसम्म आफ्नै एकल इजलासमा पेशी राखी प्रारम्भिक सुनवाई गरेका थिए। त्यस वर्षको असोज 6 गते राणाको इजलासबाट सरकारका नाममा कारण देखाउ आदेश जारी गरी लिखित जवाफ माग गरिएको थियो। शाक्यले भने घिसिङलाई काम गर्नबाट रोक्ने र आफूलाई तत्काल काममा फर्काउने गरी अन्तरिम आदेश माग गरेका थिए। राणाको इजलासले अन्तरिम आदेश दिएन। त्यसयता उक्त रिट कहिल्यै प्राथमिकतामा परेन। सर्वोच्च प्रशासनले भने न्यायाधीश अभावका कारण पेशी तारिक रहेका 117 मुद्दा स्थगित भएको र त्यसमा आज हितेन्द्रको पनि परेको सर्वोच्चका अधिकारीहरूको भनाइ छ। दैनिक पेशी सूचीमा 6 पटक चढे पनि प्रत्येक पटक हेर्न नभ्याइनेमा परेको देखिन्छ। यसबाहेक सर्वोच्च प्रशासनले नै धेरै पटक पेशी स्थगित गरिदिएको अभिलेखमा छ।
2077 माघमा केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। पछि शेरबहादुर देउवा प्रधानमन्त्री र पम्फा भूषाल ऊर्जा मन्त्री भएपछि शाक्यलाई विशेष दरबन्दी सिर्जना गरी जल तथा ऊर्जा आयोगमा पठाइयो भने कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्त गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट निष्कासित डाक्टर मुकुल ढकाललाई फेरि स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरणको आशय साधारण सदस्यबाट हटाउने गरेको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले स्पष्टीकरणमा पार्टी विरुद्ध नियोजित रूपमा निरन्तर सक्रिय रहेको भन्दै पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने भनी प्रश्न गर्नुभएको छ। तपाईँको साधारण सदस्यता किन खारेज गर्नु नपर्ने आफ्ना आधार प्रमाण भनाइसहित 24 घण्टाभित्र जवाब पठाउन भन्नुभएको छ। ढकाललाई विभिन्न सञ्चार माध्यममा आएका उनका अन्तर्वार्ताको सूचीसहित 24 घण्टे स्पष्टीकरण सोधिएको छ। नेपाल प्रेससित कुरा गर्दै ढकालले आफू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री रहेको जिकिर गर्नुभएको थियो। विधानमा कार्यवाहक महामन्त्रीको प्रावधान नै नरहेको र महामन्त्रीलाई महाधिवेशनले मात्र हटाउन सक्ने उहाँको भनाइ थियो। स्पष्टीकरणको जवाब दिने वा नदिने भन्ने विषयमा आफूले कानुन व्यवसायीसँग सल्लाह गर्ने उहाँले बताउनु भएको छ। नेताहरूको मृत्युको कामना गर्दै यमराजको पूजा गरेको आरोपमा पक्राउ परेका ज्योतिष पुष्कर खतिवडा विरुद्ध अभियोग पत्र दायर भएको छ। काठमाडौँ जिल्ला अदालतमा साइबर अपराधको कसुर गरेको अभियोगमा उनी विरुद्ध मुद्दा दर्ता भएको छ। उनी साउन 14 गते पूजा गर्दा गर्दै पक्राउ परेका थिए। झापाको बुद्ध शान्तिका 29 वर्षीय खतिवडा पण्डित पनि हुन्। प्रहरीले धुम्बारा स्थित आफू बस्ने घरमा नेताहरूको फोटो राखी यज्ञ गरेर जलाएको आरोपमा उनी पक्राउ परेका थिए। उनलाई लागेको आरोप पुष्टि भएमा 5 वर्ष कैद सजाय हुन सक्छ। भ्रष्टाचारको विरोध गर्दै फेसबुकमा तीका कविता लेखेर चर्चित बन्नुभएका व्यङ्ग्य कवि अर्जुन पराजुलीमाथि सार्वजनिक जग्गा अपचलनमा संलग्न रहेको आरोप लागेको छ। बानेश्वरको थापा गाउँमा रहेको 15 आना 1 पैसा क्षेत्रफलको विवादित जग्गा पाठशाला स्कुलले कब्जा गरेपछि उहाँ त्यसमा मुछिनु भएको हो। काठमाडौँको बहङ्गो मध्यमा पर्ने पाठशाला स्कुलका एक संस्थापक हुनुहुन्छ कवि पराजुली। काठमाडौँको वडा नम्बर 10 स्थित दीपक रमण उप्रेतीको जग्गा भाडामा लिएर पाठशालाको भवन बनाइएको छ। विवादित जग्गा त्यही भवनभन्दा बाहिरको किता नम्बर 127 साबिक किता नम्बर 79 को हो। यसअघि सार्वजनिक प्रयोगमा रहेको जग्गा पाठशाला स्कुलले 1.5 वर्षअघि कब्जामा लिएर आफ्नो पार्किङ स्थल बनाएको छ। दुई स्थानीय प्रेम रमण र दीपक रमण उप्रेतीले विभिन्न तिगडम गरेर 2053 सालमा सरकारी जग्गालाई आफ्नो नाममा ल्याउन सफल भएका थिए। 2021 सालको नापी नक्सामा सो जग्गालाई पर्ती भनेर लेखिएको थियो। 2053 कार्तिकमा उप्रेती द्वयले मालपोतमा तालमेल मिलाएर पर्ती जग्गालाई व्यक्तिगत बनाउन सफल भए, तर उनीहरूले जग्गा भोगचलन गर्न भने हिम्मत गरेका थिएनन्। यो जग्गा वृद्ध वृद्धाहरू टहलिने र बालबालिका खेल्ने स्थल बनेको थियो। तर गत वर्ष एकाएक पाठशालाले जग्गा भाडामा लियो। त्यसपछि स्थानीयले तीव्र विरोध सुरु गरे। अख्तियारदेखि महानगर र वडा कार्यालयमा उजुरी परेको छ। हिजो मात्रै वडा कार्यालयले सो जग्गाको विषयमा उचित कारबाही गर्न काठमाडौँ महानगरलाई पत्रचार गरेको छ। काठमाडौँ महानगरले पनि विद्यालयको घेराबार भत्काएर जग्गा खुला गर्ने तयारी गरेको थियो, तर त्यसअगावै उप्रेती बन्धुहरू उच्च अदालत पुगेर निषेधाज्ञा ल्याउन सफल भएका छन्। अदालतले तत्काल जग्गामा कुनै हस्तक्षेप नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बिहानै पराजुलीले फेसबुक स्ट्याटस मार्फत आफ्नो प्रतिक्रिया दिनुभएको छ। उहाँले आफू 2062-63को आन्दोलनमा ज्यानको बाजी लगाएर हिँडेको हुँदा कुनै पनि खाले अनियमिततामा संलग्न हुनै नसक्ने तर्क गर्नुभएको छ। साथै भ्रष्टाचार गर्न सिकिएला भन्ने डरले नै आफू लोकसेवा पास गरेर खाएको स्थायी जागिर छाडेर फुटपाथमा पसल थाप्न गएको दावी गर्नुभएको छ। जग्गाको विषयमा उहाँले लेख्नु भएको छ, स्कुलको जग्गा जति छ त्यो भाडामा हो। भाडाको जग्गामा ब्याङ्कबाट ऋण लिएर घर बनाएका छौँ। करारको अवधि सकिएपछि त्यो हामीले बनाएका घरहरू समेत जग्गा धनीलाई छाडेर आफूले झिटीकुन्टा कसेर हिँड्नुपर्छ। मैले गरेको अपराध यति हो कि हामी स्कुल चलायौँ, त्यसैले खास गरी म शैक्षिक माफिया भएँ। जसले स्कुल नै डेरामा चलाएको छ उसले सार्वजनिक जग्गा खायो भनेर हल्ला चलाउन भ्याइसकेछन्। सायद अब मलाई मुद्दा पनि लगाउँछन् होला। मेरो दल छैन, नेता छैन, सरकार छैन। मुद्दा मलाई नलगाएर कसलाई लगाउने त? सायद यो देशको सबैभन्दा ठुलो अपराधी मै नै हुँ, किनकि मैले लुटपाटको चर्को विरोध गरेँ। महोदय, मलाई जे जे सजाय दिने हो दिए हुन्छ। गोलघरमा लगेर हातखुट्टा नै बाँधेर राखे त मेरो केही लाग्दैन, नत्र मलाई लेख्नबाट कसैले रोक्न सक्दैन। म ज्यान छोड्न सकुला, लेख्न छाड्न सक्दिनँ। मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। म जन्मिँदा मेरी आमाको रगतले भिजेको भोटो छ यो देशमा। अंशबन्डा नै गर्ने हो भने पनि देशको एउटा टुक्रो मेरो भागमा पर्छ। यसलाई लुटेको टुलुटुलु हेरेर म कसरी बसौँ? भ्रमको खेती गर्नेहरू हो। मलाई लेख्न छुटाउन अनेक तिगडम गर्नै पर्दैन। तिमी लुट्न छोड, म लेख्न छोडिदिन्छु।
काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रका नदीको दायाँ बायाँ क्षेत्रमा भवन निर्माण गर्न निषेध गरेको छ। महानगरले एक सार्वजनिक सूचना जारी गर्दै नदीको दायाँ बायाँ क्षेत्रमा भवन निर्माण गर्न निषेध गरेको हो। जनहित संरक्षण मञ्च प्रो पब्लिकका तर्फबाट अख्तियार प्राप्त र आफ्नो हकमा समेत काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वर बस्ने अधिवक्ता प्रकाशमणि शर्मा समेत निवेदक र काठमाडौँ महानगरपालिका समेत विपक्षी भएको 102 नम्बरको मुद्दामा भएको फैसलालाई आधार मानी 2 साउन 24 गते महानगरपालिकाको प्रमुख स्तरीय निर्णय अनुसार यो सूचना प्रकाशित गरिएको जनाइएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छाड्नुपर्ने भनी तोकेको दूरीको अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का राख्ने, बागमती नदी र तिनका सबै सहायक नदीमा मलमूत्र युक्त प्रदूषित पानी नपठाउने, निजी तथा सरकारी घर तथा स्वामित्वको व्यावसायिक भवन कार्यालयको खुल्ला क्षेत्रमा सोकपिट बनाई भूमिगत जलस्रोत पुनर्भरण गर्ने, नदीमा कुनै किसिमको फोहोर फाल्न समेत रोक लगाइएको छ। सूचनाको उल्लङ्घन गरी कसैले कुनै कार्य गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही हुने र उल्लेखित कार्यहरू भए नभएको नियमित अनुगमन गर्ने कार्य काठमाडौँ महानगरपालिका र मातहतका वडा कार्यालयबाट हुने सूचना मार्फत जनाइएको छ। सहकारीको रकम हिनामिना गरेको आरोप लागेका स्याङ्जाको बिरुवा गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुँवर फरार भएका छन्। सूर्योदय सहकारीको बचतकर्ताको रकम अपचलन गरेको आरोप उनीमाथि छ। उनको समेत संलग्नतामा 3 करोड 66 लाख रुपियाँ हिनामिना भएको छानबिन समितिले पत्ता लगाएको छ। सूर्योदय र जनजागृति सहकारी मिलेर 2074 सालमा सूर्योदय सहकारी बनेको थियो। कुँवरले उक्त सहकारीको सचिवका रूपमा काम गरे। कुँवरले बचत रकम अपचलन गरी एमालेका सांसदहरूलाई दिएको र उनले समेत निर्वाचनमा खर्च गरेको पाइएको छानबिनमा संलग्न एक अधिकारीले बताएका छन्। छानबिनमा दोषी देखिएपछि उनीविरुद्ध पक्राउ पुर्जी जारी भएको छ। साउन 28 गते कुँवर, बिरुवा सेवा केन्द्रका संयोजक तारेन्द्र बहादुर केसी र मुक्तिनाथ विकास ब्याङ्क बिरुवा शाखाकी कर्मचारी सन्ध्या भण्डारी विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। तारेन्द्र र सन्ध्यालाई यसअघि नै पक्राउ गरिसकिएको स्याङ्जा प्रहरी प्रमुख एसपी शालिग्राम शर्माले जानकारी दिनुभयो। सहकारीको बिरुवा सेवा केन्द्र प्रमुख जीवन वाग्लेलाई 20 दिन अघि पक्राउ गरी अनुसन्धान थालिएको छ। सहकारीमा समस्या देखिएपछि प्रहरीले बचतकर्तालाई जाहेरी दिन आह्वान गरेको थियो। बचतकर्ता ध्रुवनारायण श्रेष्ठले साउन 10 गते जाहेरी दिएका थिए। पालिका अध्यक्ष कुँवरलाई सम्पर्क गर्न खोज्दा उनको मोबाइल अफ छ। बिरुवा सेवा केन्द्रमा बचत भएको रकम पालिका अध्यक्षकै मिलेमतमा हिनामिना भएको देखिन्छ। अहिले प्रहरीले अनुसन्धान थालेको छ। छानबिनमा संलग्न एक अधिकारीको भनाइ छ, सहकारी एमालेको पार्टीगत रूपमा नै चलेको जस्तो देखियो। रकम पनि पार्टीगत रूपमा नै खर्च भएको छ। चुनावका बेला रकम निकालेर मनमौजी खर्च गरिएको देखिन्छ। सरकारले दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल रहेका सहर पोखरा र भैरवामा वैदेशिक रोजगारसँग सम्बन्धित सबै सेवा विस्तार गर्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीको पहलमा सरकारवाला सङ्घ संस्था र कार्यालयका प्रतिनिधिको बैठकले यस्तो निर्णय गरेको मन्त्रालयका उपसचिव कविराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई आवश्यक पर्ने सबै सेवा सुविधा सम्बन्धित विमानस्थलको पाएक पर्ने स्थान र कार्यालयबाट उपलब्ध गराउने निर्णय भएको छ। वैदेशिक रोजगारीमा जान चाहिने व्यक्तिले स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण तालिम, बिमा, श्रम स्वीकृति र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ आउनुपर्ने अवस्था अन्त्य गर्ने सँगै हाल प्रदान गरिरहेको सेवा र सम्पादन गरिरहेका काम भैरवा र पोखराबाट गर्ने गरी आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। मफसलमा दुई नयाँ विमानस्थल सञ्चालनमा आएको लामो समयसम्म पनि वैदेशिक रोजगारसँग सम्बन्धित कामका लागि काठमाडौँ आउनुपर्ने बाध्यता थियो। यसले ती विमानस्थल सञ्चालनका लागि वायुसेवा कम्पनीले इच्छा देखाउन सकेका छैनन्। उता सरकारले सोमबारको मन्त्रिपरिषद बैठकबाट पारित गरेको यी दुई विमानस्थल सञ्चालन गर्ने कार्ययोजनामा समेत यो विषय समावेश रहेको बताइएको छ। श्रम मन्त्रीको उपस्थितिमा बसेको बैठकले सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्ड सचिवालयबाट प्रदान गर्ने सेवा सम्बन्धमा सम्बन्धित कार्यालयले व्यवस्था मिलाउने निर्णय भएको छ। श्रम स्वीकृति लगायत सेवा सरल र सहज बनाउन वैदेशिक रोजगार विभागले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। भिसा सेन्टर स्थापनाका लागि परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्ने निर्णय समेत श्रम मन्त्रालयले गरेको छ। ऐन नियम कार्यविधिमा संशोधन वा निर्णय गर्नुपर्ने भए मन्त्रालयले अध्ययन गरी व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै श्रम मन्त्रालय अन्तर्गतका सेवा क्रमशः प्रदेश स्तरमा लैजान आवश्यक तयारी गर्ने निर्णय समेत भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सम्हाले लगतै यी दुई विमानस्थल सञ्चालन गर्ने मोडालिटी सबै सरकारवाला निकायसँग माग गर्नुभएको थियो। मन्त्रालय सञ्चालनमा गृह, पर्यटन, नागरिक उड्डयन प्राधिकरण, अर्थ, उद्योग, परराष्ट्र, रक्षा सहितका मन्त्रालय प्रथम सरकारवाला निकाय हुन्। यसबाहेक विमानस्थलमा निजी क्षेत्र समेत सरकारवाला निकाय हुन्। यी दुई विमानस्थलमा वायुसेवा आकर्षित गर्न पर्यटन मन्त्रालयले विभिन्न प्रकारका छुट दिइरहेको छ, तर आवश्यक यात्रु नहुँदा वायुसेवा कम्पनीहरू त्यहाँ जान मानिरहेका छैनन्।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संशोधन मार्फत संविधानबाट दलित शब्द हटाउन प्रस्ताव गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। लोकतान्त्रिक शासन व्यवस्थाको शुद्धिकरणका लागि अनिवार्य शर्त रहेको सुशासन र त्यसको प्रवर्धन गर्न राष्ट्रिय सदाचार नीति जारी गर्ने सम्बन्धमा सरकारवालासँगको छलफलका क्रममा सांसद गौतमले संविधानले नै दलित भनेको भन्दै संशोधन मार्फत हटाउनु पर्नेमा जोड दिनुभयो। कसैले पनि भेदभाव गरे उनीहरूमाथि कारवाही हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले सदाचार नीति विद्यालय, गैर सरकारी संस्था, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका लागि पनि जारी गर्नुपर्ने सुझाव दिनुभयो। नेपाल र नेपाली जनतालाई साँच्चीकै माथि उठाउन र सांस्कृतिक रूपले उन्नत सभ्य बनाउन चाहेको भए परिवारका लागि पनि सदाचार नीति जारी गर्नुपर्ने उहाँको धारणा थियो। हाम्रो संविधानले नै दलित भनेर भनेको छ। मेरो मान्यता दलित भन्न हुँदैन थियो, संशोधन गरेर हटाउनुपर्छ। कसैले पनि भेदभाव गरे भने उनीहरूमाथि कारवाही हुनुपर्छ। ललितपुरको इमाडोल स्थित महालक्ष्मी नगरपालिका 3 बाक्लो गाउँ चोकभन्दा अगाडि नयाँ पुल बोझे पोखरी हुँदै इमाडोलतर्फ जाने भित्री सडकमा भ्वाङ परेर सवारी आवागमन अवरुद्ध भएको छ। सडकको झन्डै 300 मिटर क्षेत्रमा भ्वाङ परेकाले सवारी आवागमन अवरुद्ध भएको ललितपुर प्रहरी प्रवक्ता एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। सडक भाँसिनुको कारण खुलेको छैन। हालै काठमाडौँको कमलादी स्थित न्यू प्लाजाको भवन नजिकैको 2 लेन सडक 24 साउनमा भाँसिएपछि सवारी आवागमन अवरुद्ध भएको छ। यो सडक निर्माण सम्पन्न हुन 3 महिना लाग्ने सडक विभागले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले 2 महिना अघि सार्वजनिक गरेको सूची अनुसार शान्ति मिसनमा सहभागी हुने फौजमा नेपाली सेना पहिलो स्थानमा छ। राष्ट्रसङ्घको न्युयोर्क स्थित हेडक्वार्टरले नेपाली सेनालाई सैनिक सल्लाहकारमा उम्मेदवारी दिन समेत प्रस्ताव गरेको छ। यदि नेपाली सेनाले यो भूमिका पाएको भए शान्ति सेनामा नेपालीको उपस्थिति हालसम्मकै उच्च तहमा पुग्ने थियो, तर नेपालबाट उम्मेदवारी नै परेन। यो भूमिका पाउन लेफ्टिनेन्ट जनरल अर्थात् रथी तहकै अधिकृत चाहिन्थ्यो। एकजना रथी निर्मल कुमार थापा शान्ति मिसनको फोर्स कमान्डरका रूपमा बाहिरै कार्यरत हुनुहुन्छ। सैनिक प्रवक्ता गौरव कुमार केसी भन्नुहुन्छ, अर्का रथी अशोकराज सिग्देल प्रधान सेनापतिको रूपमा जिम्मेवारी सम्हाल्ने क्रममा हुनुभएकाले उम्मेदवारी दिने अवस्था भएन। प्रतिकूल समयका कारण नेपाली सेनाले यो पदमा उम्मेदवार दिन नसकेको केसीको भनाइ छ। नेपाली सेना विश्वकै सबैभन्दा बढी फौज पठाउने निकाय बनिरहँदा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीबाट भने शान्ति मिसनमा उपस्थिति निरन्तर घट्दो क्रममा छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीका अनुसार अहिले मिसनमा प्रहरीबाट इन्डिभिजुअल पुलिस अफिसर 28 जना छन् भने प्रोफेसनल 4 जना छन्। फर्मड पुलिस युनिट मिसनमा नेपाल प्रहरीको उपस्थिति शून्य छ। पछिल्लो पटक हाइटीमा खटिएको टोली सन् 2019मा फर्किएपछि नेपाल प्रहरीले हालसम्म फेरि एफपियु मिसनमा जाने अवसर पाएको छैन। सन् 2004को सेप्टेम्बरदेखि हालसम्म 3070 जना प्रहरी अधिकृत मिसनमा सहभागी भएका थिए। अन्तिम पटक हाइटीको मिसनमा 140 जना प्रहरी अधिकारीहरू सहभागी भए पनि डाफर मिसनमा सन् 2020मा फर्किएको टोली नै अन्तिम बन्यो। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनलाई आवश्यकता नपरेकाले नयाँ टोलीका लागि प्रस्ताव नआएको हुन सक्छ, प्रहरी प्रवक्ता कार्कीको भनाइ छ। अहिले विश्वभरका प्रहरीका लागि दरखास्त खुल्ला आवेदन दिएर मापदण्ड पुगेका अधिकृतहरू मात्रै शान्ति मिसनमा खटिएका छन्। कुनै बेला प्रहरीका लागि शान्ति मिसन आकर्षणको केन्द्र बन्ने गरेको थियो। मिसनमा गएर फर्किएपछि घर जग्गा वा केही जोड्न सकिने किसिमको कमाई हुन्थ्यो। त्यसैले प्रहरीमा यो आकर्षणको रूपमा थियो। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उत्तम बहादुर सुवेदीको भनाइ छ, अहिले मिसनमा अवसर अत्यन्त न्यून हुँदा प्रहरी सेवाप्रति युवालाई आकर्षित गराउन र कर्मचारीलाई टिकिरहने बनाउन थप क्षेत्रहरूमा काम गर्नुपर्ने देखिन्छ। नेपाल प्रहरीमा मात्र होइन, सशस्त्र प्रहरी बलको अवस्था पनि उस्तै छ। सन् 2022देखि सशस्त्र प्रहरीको फौज दक्षिण सुडानमा मात्रै सीमित छ। वर्षेनी 180 जनाको टोली दक्षिण सुडान जाने गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाको भनाइ छ। कुनै बेला सशस्त्र प्रहरीले एक वर्षमा 599 जनालाई एफपियु मिसनमा पठाएको इतिहास छ। पछिल्लो पटक सन् 2021 पछि सशस्त्र प्रहरीका लागि सुडानको डाफर मिसनमा जाने अवसर कटौती भएको थियो। द्वन्द्वग्रस्त अफ्रिकी मुलुक मालीमा शान्ति स्थापनार्थ टोली खटाउन 2079मा सशस्त्र प्रहरीलाई प्रस्ताव आए पनि टोली जान भने पाएन। किदाल क्षेत्रमा तनाव बढेपछि संयुक्त राष्ट्रसङ्घले सशस्त्र प्रहरीका 140 जना सुरक्षाकर्मीलाई मिसनमा पठाउन प्रस्ताव गरेको थियो। सशस्त्र प्रहरीका एक अधिकृतको भनाइ छ, त्यसअनुसार संयुक्त राष्ट्रसङ्घको टोली आएर बन्दोबस्तीका सामान समेत जाँचेर तयार भएर बस्न भनिएको थियो। तर अन्तिम समयमा तत्काललाई टोली नचाहिने सन्देश संयुक्त राष्ट्रसङ्घबाट आएपछि सशस्त्र प्रहरीका अधिकारीहरूले यो अवसर गुमाए। प्रहरी र सशस्त्रमा शान्ति मिसनको अवसर घट्दो क्रममा हुँदा सेनामा भने सहभागिता उत्साहजनक छ। नेपाली सैनिक फौज विश्वका विभिन्न स्थानका 11वटा मिसनमा सहभागी छन्।
संयुक्त राष्ट्रसङ्घले 5 अगस्त 2024मा जारी गरेको विवरण अनुसार नेपालका 5916 सैनिक शान्ति मिसनमा छन्। तीमध्ये 674 जना महिला सैनिक छन्। नेपाली सेना सबैभन्दा बढी महिला सैनिक शान्ति मिसनमा पठाउने मध्येमा पनि पर्छ। जङ्गी अड्डाले महिलाको संख्या अझै बढाउने तयारी गरेको छ। सैनिक प्रवक्ता गौरव कुमार केसीका अनुसार सेनाबाट 1151 जना कङ्गो, दक्षिणमा 1752, अबई क्षेत्र सुडानमा 107 जना, पश्चिमी सहारामा 5, इजरायलमा 2, लेबनानमा 877, सिरियामा 452, अफ्रिकामा 1241, इराकमा 88, लिबियामा 231 र यमनमा 2 जना सैनिक कार्यरत छन्। प्रवक्ता केसीको भनाइमा नेपाली फौजले विश्वमै उत्कृष्ट काम गर्छन् भन्ने प्रभाव भएकाले पनि नेपाली सैनिकलाई सबैभन्दा धेरै कोटा उपलब्ध भएको हुन सक्छ। संयुक्त राष्ट्रसङ्घले वार्षिक क्यालेन्डर नै बनाएर कति फौज आवश्यक पर्छ त्यही अनुसार काम गर्छ। उहाँले भन्नुभयो, त्यही अनुसार हामीले टोली पठाउने गरेका छौँ। चितवनको नारायणगढ मुगलिन सडकखण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाएका चालक मेघनाथ विकका परिवारलाई सरकारले नगद 5 लाख रुपियाँसहित सम्मान गर्ने भएको छ। अगस्त 19 तारिक भदौ 3 गते मनाइने विश्व मानवीय दिवसको अवसरमा गृहमन्त्री रमेश लेखकले सम्मान गर्नुहुने भएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व मानवीय दिवस अगस्त 19मा विश्वभर मनाइन्छ। यस दिन प्राकृतिक विपदको बेला खोज उद्धार तथा जीवन रक्षा लगायतका काममा उत्कृष्ट योगदान गरेकाहरूको स्मरण गर्दै उनीहरूलाई सम्मान गरिन्छ। यो दिवस यस वर्ष नेपाल सरकारले सुर्खेतमा कार्यक्रम गरी मनाउँदैछ। बस चालक विकका परिवारलाई सोही दिन नगद 5 लाख सहित गृहमन्त्रीले सम्मान गरे राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो। गत असार 28 गते चितवनको नारायणगढ मुगलिन सडक खण्डको 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गा लागेर बस चालक नवलपरासी सुनौल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको थियो। बुटोलबाट काठमाडौँ गइरहेको लु 2 ख 6566 नम्बरको बस चालक विक चालक सिटमै रहेको अवस्थामा भिरबाट खसेको ढुङ्गाले किचिएका थिए। उनलाई उपचारका लागि चितवन मेडिकल कलेजमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। सो बसमा करिब 30 यात्रु थिए, तर यात्रुहरू भने सकुशल रहे। आफू मरेर बसका यात्रुलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय गरेको प्राधिकरणका प्रवक्ता डाक्टर भट्टराईले जानकारी दिनुभयो। सोही दिन नारायणगढ मुगलिन सडक खण्डको सिमलताल भन्ने स्थानमा पहिरोसहित दुईवटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए। दुईवटा बसमा 65 यात्रु रहेकोमा 3 जना पौडिएर ज्यान जोगाउन सफल भएका थिए। नेपाल र भारतका गोताखोर सहितको टोलीले खोजी गर्दा 24 जनाको शव भेटिए पनि अन्य यात्रु र बसहरूको अवस्था हालसम्म अज्ञात रहेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रसेवक र सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको बताउनु भएको छ। ललितपुरमा बुधबार आयोजित सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिम 2081 समापन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यदाकदा सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने प्रवृत्ति देखिएको भन्दै सबैप्रति समान व्यवहार गर्न आग्रह गर्नुभयो। उहाँले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढङ्गले सम्बोधन गर्न निर्देशन दिनुभयो। उहाँले आफूलाई असल राष्ट्रसेवक प्रमाणित गर्नका लागि सेवाग्राही मैत्री व्यवहार गर्नुपर्ने बताउनुभयो। उहाँले सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न र सहज ढङ्गबाट सेवा प्राप्त गर्न अनुकूल परिस्थिति निर्माण गर्ने काममा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले हाकिमको आदेशभन्दा पनि कानुनसँग राष्ट्रको हित, नागरिकको हितसँग बाजिएका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले निर्माण व्यवसायको हितका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल निर्माण व्यवसाय महासङ्घले गरेको सम्मान कार्यक्रममा बोल्दै राज्यमन्त्री तामाङले यस्तो बताउनु भएको हो। उहाँले निर्माण क्षेत्रबाटै राजनीतिक यात्रा सुरु गरेर राज्यमन्त्री भएको भन्दै निर्माण क्षेत्रको पक्षमा काम गर्ने बताउनुभयो। उहाँले पछिल्लो समय निर्माण क्षेत्रमा देखिएका भुक्तानी लगायतका समस्या सहजीकरणका लागि पहल गर्ने पनि उल्लेख गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूका समस्या बिस्तारै समाधान हुँदै जाने भन्दै ढुक्क भएर काममा फर्कन आग्रह गर्नुभयो। उहाँले सिँचाइ र ऊर्जा क्षेत्रका निर्माण व्यवसायीलाई परेका समस्यालाई सहजीकरण गर्न तयार रहेको बताउनुभयो। उहाँले निर्माण क्षेत्रका समस्यासँग धेरै जानकार रहेको भन्दै ऊर्जा मन्त्रीसँग समन्वयन गरेर वनका समस्या समाधानको पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्माण क्षेत्रको कामलाई वनको कारणले नरोक्ने गरी समन्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले हाइड्रोको लागि लाइसेन्स लिएर बसेका व्यवसायीलाई सरकारले काम गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले अब जलविद्युतको विकास लाइसेन्स लिएर घरमा राखेर नहुने भन्दै काम गर्न आवश्यक रहेको भन्दै सरकारले चाँडै सहजीकरण गर्ने बताउनुभयो। प्रतिनिधि सभामा बैठक चलिरहेको बेला संसद भवन परिसरमा एक विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्।
रत्नराज्य क्याम्पसका स्नातक तहमा अध्ययनरत विद्यार्थीले मुखमा टेप लगाएर संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी विद्यार्थी अछाम घर भएका दीपक देवकोटा रहेको बताइएको छ। प्रदर्शन गर्न नपाइने स्थानमा आन्दोलन गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको छ। उनले भुटानी शरणार्थी प्रकरण, सहकारी ठग, गिरिबन्धु प्रकरणमा सजाय खोई बङ्गलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि सुरु गर्नुपर्ने हो भन्दै प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। मुखमा मास्क र कालो टेप बाँधेर उनले प्रदर्शन गरेका थिए। मंगलबार मोरङको बेलबारी नगरपालिका 3 मा मृत भेटिएको हात्तीको बच्चा छावा विद्युतीय धरापका कारण मृत भएको खुलेको छ। मंगलबार बिहान स्थानीय विनोद थापाको टिक बगानभित्र अन्दाजी 2-3 वर्षको पोथी छावा मृत फेला परेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा न्याउरी मुसोका लागि थापेको विद्युतीय धरापमा परेर हात्ती मरेको देखिएको सब डिभिजन वन कार्यालय बेलबारीका प्रमुख वन अधिकृत दिपेश कुमार मिश्रले जानकारी दिनुभयो। पासो थापेको आरोपमा बेलबारी नगरपालिका 3 का 46 वर्षीय तेजबहादुर राईलाई पक्राउ गरी कारबाहीका लागि वन कार्यालय बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। राई विरुद्ध वन कार्यालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत अनुसन्धान सुरु गरेको छ। छावा मृत फेला परेको घटनास्थल राईको घरदेखि करिब 20 मिटरको दूरीमा छ। घरमा पालेका कुखुरा न्याउरी मुसाले खाएर दुःख दिएपछि न्याउरी मार्नका लागि पासो थापेको देखिएको बस्नेतले बताएका छन्। पछिल्लो 7 महिनामा मोरङमा मात्रै 3वटा जङ्गली हात्ती मरेका छन्। कमलपोखरी स्थित कृष्ण बेकरी एन्ड कन्फेक्सनरीलाई सरकारले 2 लाख रुपियाँ जरिवाना तिराएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मङ्गलबार गरेको बजार अनुगमनका क्रममा कैफियत देखिएसँगै जरिवाना तिराइएको हो। रिलेबलिङ गरेको, गुणस्तर, परिणाम, मूल्य, नापतोलमा हेरफेर गरेको पाइएसँगै उक्त बेकरीलाई जरिवाना तिराइएको हो। सोही स्थानको कृष्ण पाउरोटी भण्डार प्रणालीलाई पनि अनुगमनपछि सामान्य निर्देशन दिएको विभागले जनाएको छ। विभागले ललितपुर हरिसिद्धि स्थित आरएस वस्त्रालयमा गरेको अनुगमनपछि 10,000 जरिवाना तिराएको छ। यो पसलमा खरिद बिल बिजक समेत नराखेको पाइएको छ। बुधबार सेयर बजारको परिसूचक नेप्से 34.29 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2957 अङ्कमा कायम भएको छ। यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 21 अर्ब 51 करोडको कारोबार भएकोमा बुधबार 23 अर्ब 43 करोडको भयो। ब्याङ्किङ 0.72, विकास ब्याङ्क 3.07, फाइनेन्स 7.67, होटल तथा पर्यटन 2.37, हाइड्रो पावर 1.91, लगानी 2.49, उत्पादन 0.64, निर्जीवन बिमा 0.74, अन्य 0.83 र व्यापार 0.39% बढे। माइक्रो फाइनेन्स 0.70 तथा जीवन बिमा 0.08% घट्यो। एएफसी च्यालेन्ज लिग प्लेअफ अन्तर्गत नेपालको चर्च बोइज युनाइटेडले भुटानको र पारो एफसीसँग मङ्गलबार दशरथ रङ्गशालाको इलाम्बे मैदानमा खेल्यो। मङ्गलबार पानी परेका कारण भिजेको मैदानमा खेल सुरु भएदेखि नै हिलो माटो निस्कन थालेको थियो, कतै पानी जमेको थियो। हिलोकै कारण बल सहज ढङ्गले गुडेको थिएन भने बल भेट्न दौडिएका खेलाडी पटक पटक लडेका थिए। उनीहरूको लुगाभरि हिलो लागेको थियो। हिलो मैदानको बावजुद पारोले चर्च बोइजलाई 2-1ले हराउँदै च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ। अब 4 दिनपछि यही दशरथ रङ्गशालामा दक्षिण एसियाली फुटबल महासङ्घ साफको कार्यक्रम अन्तर्गत अन्डर 20 च्याम्पियनसिप हुँदैछ। तर मङ्गलबार दशरथ रङ्गशालाको अवस्थाका कारण यो खेल हुने वा नहुनेमा शङ्का बढेको छ। आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले यस विषयमा बुधबार बसेको बैठकमा छलफल गर्ने बताउनुभयो। अहिले रङ्गशालाको अवस्था कस्तो छ सबैलाई थाहा छ। यसमा साफ अन्डर 20 च्याम्पियनसिप गराउने वा नगराउने विषयमा बैठक बसेर निर्णय गर्छौँ, उहाँले भन्नुभयो। गत नोभेम्बरमा नेपाल र यमनबीच विश्वकप छनौटको खेल भएपछि पहिलो पटक दशरथ रङ्गशालामा मङ्गलबार अन्तर्राष्ट्रिय स्तरको खेल भएको हो। करिब 9 महिनापछि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल फर्किँदा समर्थक र खेलाडीहरू उत्साहित भए पनि मैदानको अवस्थाले गर्दा धेरैलाई निराश बनायो। दशरथ रङ्गशालाको मैदान अन्तर्राष्ट्रिय फुटबल खेलाउन लायक नभएको भन्दै नेपालले विश्वकप छनौट अन्तर्गत बहराइन र युए विरुद्धको होम म्याच दशरथ रङ्गशालामा खेल्न पाएन। अहिले अन्तर्राष्ट्रिय खेल हुन लाग्दा पनि मैदानको अवस्था राम्रो नभएपछि आगामी दिनमा पनि नेपालले अन्तर्राष्ट्रिय खेल गुमाउने हो कि भन्ने चिन्ता बढेको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला भएकाले नेपालमा भएको र हुने गरेको अधिकांश अन्तर्राष्ट्रिय प्रतियोगिता दशरथ रङ्गशालामै हुने गरेको छ। यसबाहेक एन्फा कम्प्लेक्स र हलचोक स्थित एपिएफको मैदानमा पनि सिनियर र जुनियर स्तरको अन्तर्राष्ट्रिय खेलहरू भएका छन्। तर अहिले हलचोकमा खेल्न लायक अवस्था छैन। एन्फा कम्प्लेक्सको मैदान पनि विकल्पको रूपमा प्रयोग हुँदै आएको छ। वर्षायाममा जतिसुकै बेला पनि पानी पर्न सक्ने भएकाले अहिले दशरथ रङ्गशालामा फुटबल हुने सम्भावना नरहेको फुटबलका जानकारहरू बताउँछन्। नेपालमा हुने तय भइसकेको हुनाले दशरथ रङ्गशालामा खेल हुन नसके साफ अन्डर 20 च्याम्पियनसिप कहाँ हुन्छ त भन्ने प्रश्न उठेको छ। एन्फा प्रवक्ता सुरेश शाहका अनुसार दशरथ रङ्गशालाको विकल्पमा सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानलाई प्रयोग गर्न सकिन्छ। दशरथ रङ्गशालामा खेल हुन सकेन भने एन्फा कम्प्लेक्समै साफ अन्डर 20 च्याम्पियनसिप हुने सम्भावना छ। उहाँले आजको बैठकबाट निर्णय हुने बताउनुभयो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिनाले देश छाडेको 9 दिनमा पहिलो वक्तव्य जारी गरेकी छन्। साउन 21 गते प्रधानमन्त्रीबाट राजीनामा दिएर भारतमा निर्वासनमा गएकी हसिनाले गैराती पहिलो वक्तव्य जारी गरेकी हुन्। हसिनाको वक्तव्य उनका छोरा सञ्जीव वाजिदले फेसबुक मार्फत सार्वजनिक गरेका छन्। वक्तव्यमा उनले सन् 1975 अगस्त 15मा भएको आफ्नो परिवारका सदस्यको हत्या र जुलाई यताको प्रदर्शनको विषयमा उल्लेख गरेकी छन्। उनले जुलाईदेखि बङ्गलादेशमा भएको हत्या, हिंसा र तोडफोडको घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्न माग गरेकी छन्। उनले विद्यार्थीको नेतृत्वमा भएको प्रदर्शनका क्रममा भएको आक्रमणलाई आतंकवादी आक्रमण भनेकी छन्। विद्यार्थी, शिक्षक, प्रहरी, गर्भवती महिला, पत्रकार, अभियन्ता, अवामी लीगका नेता, विभिन्न संस्था र त्यससँग सम्बन्धित व्यक्तिहरू आतंककारी आक्रमणबाट मारिए वक्तव्यमा उल्लेख छ। उनले आफू जस्तै प्रियजनहरू गुमाएर पनि बाँचिरहेकाहरूप्रति समवेदना प्रकट गरेकी छन्। यी जघन्य हत्या र तोडफोडका पछाडि जिम्मेवार व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउन र विस्तृत अनुसन्धान गर्न माग गर्दछु, हसिनाको वक्तव्यमा उल्लेख छ। उनले आफ्नो कार्यकालमा बङ्गलादेशले विकासशील राष्ट्रका रूपमा सम्मान पाएको बताएकी छन्। तर दुःखका साथ भन्नुपर्छ, ती सबै आज खरानीमा परिणत भएका छन्, वक्तव्यमा भनिएको छ। उनले पछिल्लो समय भएको क्रियाकलाप राष्ट्रपिता मुजिबुर रहमान र लाखौं शहीदहरूको अपमान समेत भएको बताएकी छन्। यो राष्ट्रपिता बङ्गबन्धु शेख मुजिबुर रहमानको गहिरो अपमान हो, जसको नेतृत्वमा हामीले हाम्रो स्वाभिमान, हाम्रो पहिचान र हाम्रो स्वतन्त्र राष्ट्र हासिल गर्यौं। यो लाखौं शहीदहरूको रगतको घोर अपमान हो। म यो देशका जनतासँग न्याय चाहन्छु, वक्तव्यमा भनिएको छ। उनले 15 अगस्तलाई राष्ट्रिय शोक दिवस उचित सम्मान र गम्भीरताका साथ मनाउन आग्रह गरेकी छन्। बङ्गबन्धु स्मृति सङ्ग्रहालयमा पुष्पहार अर्पण गरी दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्न पनि बङ्गलादेशी नागरिकलाई आग्रह गरेकी छन्। उनको यो वक्तव्य र अन्तिममा गरिएको अनुरोधबाट 15 अगस्तमा बङ्गलादेशमा अवामी लीगका नेता कार्यकर्ता सडकमा निस्किने र विपक्षीसँग झडप हुने सम्भावना बढेको छ, जसका कारण अवस्था झन भयावह बन्ने अनुमान गरिएको छ। भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। अब यस मामिलामा अगस्त 23मा अर्को सुनवाई हुने भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार सर्वोच्च अदालतले यस मामिलामा सीआईबीलाई नोटिस पनि जारी गरेको छ। हामी अन्तरिम जमानत दिइरहेका छैनौँ, हामी नोटिस जारी गर्नेछौँ, न्यायाधीश सूर्यकान्त र उज्जवल भुयनको इजलासले केजरीवालको तर्फबाट उपस्थित वरिष्ठ वकिल अभिषेक मनु सिंघवीलाई भनेका छन्। केजरीवालको जेल सजायलाई कायम राख्ने दिल्ली उच्च अदालतको आदेशलाई चुनौती दिने याचिकाको सन्दर्भमा यो सूचना जारी गरिएको हो। चिनिया कार निर्माता कम्पनी जिकरले विश्वकै सबैभन्दा छिटो चार्ज हुने विद्युतीय सवारी साधन इभीको ब्याट्री बनाएको दावी गरेको छ। कम्पनीको नयाँ इभीको ब्याट्री अमेरिकी कम्पनी टेस्ला लगायतका प्रतिस्पर्धी कम्पनीको तुलनामा छिटो चार्ज हुने कम्पनीको भनाइ छ। अल्ट्रा फास्ट चार्जिङको मद्दतले कम्पनीको अपग्रेडेड ब्याट्री 10.5 मिनटमै 10%बाट 80%सम्म चार्ज हुन सक्ने बताइएको छ। 15 मिनट चार्ज गर्दा मोडल 3 कारको ब्याट्री 175 माइल अर्थात् 282 किलोमिटरसम्म गुड्ने अमेरिकी खर्बपति व्यापारी एलन मस्कको कम्पनी टेस्लाले बताएको छ। यो भनेको कारको पुरा क्षमताको आधाभन्दा अलि कम हो। जिकरको 2025 007 सेडान कार आगामी हप्तादेखि बिक्रीका लागि उपलब्ध हुँदैछ। नयाँ ब्याट्री जडान गरिएको यो कम्पनीको पहिलो कार हुनेछ। टेस्लाको चार्जिङ प्रविधि उद्योगमा अब लिडिङ नरहेको बजार परामर्शदाता कम्पनी सिनो अटो इन्साइट्सका संस्थापक तथा प्रबन्ध निर्देशक तुलेले भनेका छन्। जिकरको दाबी भरोसा गर्न लायक भएको तर ती ब्याट्री विश्वको सबैभन्दा छिटो छिटो चार्ज हुने नभए तापनि अहिले छिटो चार्ज हुने इभी ब्याट्रीहरूभन्दा अगाडि नै रहेको उनले बताएका छन्। जिकर चिनिया कार निर्माता कम्पनी गिलीको सहायक कम्पनी हो। बङ्गलादेशमा हिन्दूहरूमाथि भइरहेको आक्रमणबारे हालैका दिनमा कयौँ देशहरूमा हङ्गामा मचिएको छ। यसैबीच अस्ट्रेलियाको संसदमा पनि यो मुद्दा उठाइएको छ। त्यहाँका सांसद जुलियन लिजरले बङ्गलादेशको अवस्था र हिन्दू लगायत अन्य अल्पसङ्ख्यकमाथि भएको आक्रमणको मुद्दा उठाएका छन्। सो आक्रमणलाई उनले मानवीय विनाशको संज्ञा दिएका छन्। बङ्गलादेशी हिन्दूहरूले हिंसात्मक उत्पीडनको सामना गर्नु परिरहेको छ, उनले भनेका छन्। बङ्गलादेशमा कानुन र व्यवस्था लगातार बिग्रदै गइरहेको छ। विभिन्न धर्मका मानिसबीचको आपसी सम्मान घट्दै गइरहेको छ, उनले भनेका छन्। मानिसहरूको आफ्नो फरक राजनैतिक विचारधाराहरू भएकाले यस्तो भइरहेको उनले बताएका छन्। उनका अनुसार बङ्गलादेशमा हिन्दूहरूले बढ्दो हिंसात्मक उत्पीडनको सामना गरिरहेका छन्। पछिल्ला दिनहरूमा यस्ता घटना बढ्दै गएका छन्। हिंसक भिडले हिन्दूहरूको घर, मन्दिर र कार्यस्थललाई निशाना बनाइरहेका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको नेताका रूपमा पुनः निर्वाचन नलड्ने निर्णय गरेका छन्। यो सँगै जापानले अब नयाँ प्रधानमन्त्री पाउने निश्चित भएको छ।
पार्टीलाई नयाँ सुरुवात चाहिएको छ, किसिदाले आफ्नो निर्णयबारे भनेका छन्। सेप्टेम्बरमा पार्टीको नयाँ नेता चयन भएपछि 67 वर्षीय किसिदाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिने अपेक्षा गरिएको छ। हालैका वर्षहरूमा जापानमा किसिदाको जनसमर्थन घट्दै गएको छ। एलडिपी भित्र एकपछि अर्को गर्दै भ्रष्टाचार र घोटलाका कारण किसिदालाई समर्थन गर्नेको सङ्ख्या घट्दो छ। यसबाहेक पनि सरकारले बढ्दो महँगी, जापानी ऐनको तीव्र अवमूल्यन जस्ता समस्या पनि भोगिरहेको छ। पार्टीभित्र किसिदाको नेतृत्वमा एलडिपीले आम निर्वाचन जित्ला कि नजित्ला भन्ने शङ्का पनि चुलिएको बेलामा उनले यो निर्णय गरेका हुन्। भारतको खुद्रा मुद्रास्फीति जुलाईमा 3.54%मा घटेको छ। सङ्घीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जुलाईमा उपभोक्ता मूल्य सूचाङ्क सिपिआईमा आधारित मुद्रास्फीति 3.54% रहेको छ। जुनमा सिपिआई 5.08% थियो। खाद्य मुद्रास्फीति जुनमा 9.36%को तुलनामा जुलाईमा 5.42%मा झरेको तथ्याङ्कले देखाएको छ। अधिकारीहरूका अनुसार राष्ट्रिय तथ्याङ्क कार्यालयको फिल्ड अपरेसन डिभिजनका फिल्ड कर्मचारीहरूले व्यक्तिगत भ्रमण मार्फत सबै राज्यहरू समेट्न 1114 सहरी बजारहरू र 1181 गाउँहरूबाट मूल्य तथ्याङ्कहरू सङ्कलन गरेका थिए। अफगानिस्तानको कामचलाउ सरकारका कार्यवाहक प्रधानमन्त्री मुल्ला मोहम्मद हसन अखुन्दले अफगानिस्तानमा शान्ति र सुरक्षा कायम गर्न आह्वान गरेका छन्। युद्धग्रस्त मध्य एसियाली देशको पुनर्निर्माणका लागि प्रयास गर्न आह्वान समेत गरेका छन्। अफगानिस्तानमा शान्ति र सुरक्षा फर्केर आएको वर्तमान अवसरलाई प्रशासन शुद्धिकरण, सुशासन, सुरक्षा स्थायित्व र देशको पुनर्निर्माणमा सदुपयोग गर्नुपर्नेमा जोड दिएको छ। अगस्त 15, 2021मा तालिबान बलले काबुलमा प्रवेश गरेको थियो। अफगानिस्तानबाट अमेरिकी नेतृत्वको सेनाको फिर्ताको सुरुवातपछि सत्ता कब्जा गरेको थियो। फारसियन क्यालेन्डरमा असद 24 भनेर चिनिने त्यो दिनलाई अफगान प्रशासनले अफगान राष्ट्रका लागि अमेरिकी नेतृत्वको सेनामाथि विजय दिवसको रूपमा र सार्वजनिक बिदाको रूपमा घोषणा गरेको छ। यो वर्ष असाद 24 अगस्त 14मा परेको थियो र भव्य रूपले मनाइएको छ। विजय दिवस मनाउनका लागि काबुलमा सुरक्षा व्यवस्था कडा पारिएको थियो भने सडक र संवेदनशील क्षेत्रमा सुरक्षाकर्मी तैनात गरिएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।